अहिले महत्त्वपूर्ण कुरा के हो भनेदेखिलाई एमाले ओली सरकार यसको जो अपराध हुँदै गर्दैछ, आज जो बदमासी गर्दैछ, सारा देशमा चाहिँ एउटा के अरे निरङ्कुशता लाद्न खोजिरहेको छ, देशमा चाहिँ जनतालाई दुःख दिन खोजिरहेको छ। यसको विरुद्धमा अब आन्दोलन गर्ने दिन आउँदैछ नि फेरि।
कांग्रेसको बुझाइमा सरकारले राष्ट्रिय सरोकार र जनसरोकारका मुद्दामा विपक्षी दलको भूमिकालाई गौण गर्न खोज्दैछ। त्यसैले सरकार विरोधी आन्दोलनका लागि कांग्रेसको यो पहिलो मुद्दा हो। विवादास्पद अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सम्मेलनमा प्रधानमन्त्रीको नेतृत्वमा सरकारको प्रत्यक्ष सहभागिता, सहयोग र संरक्षणलाई कांग्रेसले सरकार विरोधी आन्दोलनका लागि मुद्दा बनाउन चाहेको छ। सङ्घीय व्यवस्थाको कार्यान्वयनमा आवश्यक कानुनी व्यवस्था र कर्मचारी समायोजन उदासीनता भएको भन्दै कांग्रेसले यसलाई राजनीतिक मुद्दा बनाउन चाहेको छ। कांग्रेसको नजरमा राष्ट्रियतामा सरकार लम्पसारवाद भएको छ। द्विपक्षीय र बहुपक्षीय वैदेशिक सम्बन्धमा सरकारले नेपालको राष्ट्रिय स्वार्थलाई प्रतिनिधित्व गर्न नसकेको दाबीसहित कांग्रेस यो मुद्दामा आन्दोलनमा जान चाहन्छ। सरकार भ्रष्टाचारलाई संस्थागत गर्न लागेको कांग्रेसको आरोप छ। त्यसैले बुढी गण्डकी जलविद्युत आयोजनादेखि वाइट बडी विमान खरिद, चिनी काण्ड र सुन काण्डलाई कांग्रेसले आन्दोलन तताउने औजार बनाउँदैछ। सरकार सम्पूर्ण राज्य संरचनालाई पार्टीकरण गर्ने अभियानमा लागेको दावी गर्दै भविष्यमा यो नारालाई कांग्रेसले सडकमा लैजानेछ। यसबाहेक कांग्रेसको नजरमा कालोबजारी, बढ्दो महँगी, उच्च ब्याजदर, दोहोरो तेह्रो कर, गैरकानुनी क्रियाकलाप बढेका छन्। असुरक्षाका कारण देशमा लगानीको वातावरण खस्किएको निष्कर्षसहित कांग्रेसले आन्दोलनमा जान चाहेको छ। मुखैमा आएको संसदको बैठक छलेर कर्मचारी समायोजनमा सरकारले अध्यादेशको बाटो रोजेको भन्दै कांग्रेसले संसदमा यसलाई ठूलो मुद्दा बनाउने संकेत दिएको छ। देशका विभिन्न ठाउँमा बलात्कार, हत्या, हिंसाका घटना बढेको तर अपराधी कानुनी कठघरामा नआएको भन्दै कांग्रेसले यसलाई सडक र संसदमा मुद्दा बनाउन चाहेको छ। सार्वजनिक यातायातमा सरकारको हचुवा हस्तक्षेपका कारण यो क्षेत्र अन्यलमा परेको भन्दै कांग्रेसले यसलाई पनि अर्को मुद्दा बनाउन खोजेको छ। विभिन्न रोगका बिरामीलाई भत्ता दिने देउवा सरकारको निर्णय कार्यान्वयनलाई लिएर पनि कांग्रेसले संसद र सडकमा सरकारमाथि दबाव बनाउन कोसिस गर्नेछ। द्वन्द्वमा पीडित कांग्रेसका कार्यकर्ता, शुभचिन्तक, समर्थकले न्याय नपाएको भन्दै कांग्रेसले यसलाई पनि मुद्दा बनाउन चाहेको छ। सरकारको कामको विषयमा सत्तापक्ष र प्रतिपक्षले आफ्नो सुविधामा तर्क गरेका छन्। त्यसैले अबका केही दिन मौसम चिसो भए पनि संसद र सडकमा राजनीति तात्नेछ, किनभने अहिलेसम्मको घटनाक्रमले प्रधानमन्त्री केपी शर्मा ओली सजिलै पछाडि हट्ने मुडमा हुनुहुन्न र विपक्षी कांग्रेसलाई कार्यकर्ता तताउने मुद्दा चाहिएको छ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।